दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आज पनि म यहाँहरूलाई सदाझैँ नयाँ टियु ग्राउन्डको नयाँ ताजा जानकारी दिने उद्देश्यका साथ टियु मैदानमा उपस्थित भइसकेको छु र बिहानीको समय छ। यहाँलाई एउटा नयाँ कुरा चाहिँ मैले आज जानकारी गराउन चाहन्छु। यहाँले बारम्बार सोध्नु भएको थियो फ्लड लाइटको काम चाहिँ के भइरहेको छ, फ्लड लाइटको काम किन अघि बढेन भनेर चाहिँ बारम्बार प्रश्नहरू गरिरहनु भएको थियो प्रत्येक भिडियोमा। यो फ्लड लाइटको संरचना देखाइरहँदाखेरि हिजो मात्र यो फ्लड लाइटको लागि आवश्यक पर्ने जुन तारहरू हुन्छ, वायरहरू हुन्छ, जुन अन्डरग्राउन्ड पाइपिङबाट चाहिँ यो फ्लड लाइटमा जोडिन्छ, त्यसको लागि चाहिँ हिजो मात्र यहाँ तारहरू आउने काम भइसकेको छ। दर्शकवृन्द, मैले यो यहाँहरूलाई देखिरहेको छु, यो ट्रक जुन छ यसमा चाहिँ हिजो वायरहरू ल्याइएको छ। यो फ्लड लाइटमा प्रयोग गरिने जुन फ्लड लाइटमा चाहिँ करेन्ट सप्लाईको लागि चाहिँ प्रयोग गरिने वायर जुन हो यो यहाँ ल्याइएको छ, तर अनलोडिङ चाहिँ गरिएको छैन। दर्शकवृन्द, यो मैले यहाँलाई देखाइरहेको छु, यो चाहिँ फ्लड लाइटको लागि ल्याइएको वायर हो। जुन कुरा यहाँले मलाई बारम्बार प्रश्न गरिरहनु भएको थियो फ्लड लाइटको काम किन अघि बढेन भनेर, यो सामग्रीहरूले गर्दाखेरि नै अड्किरहेको हो फ्लड लाइटको काम। पोलहरू हामीसँग पोलहरू आइसकेको छैन, त्यो पोलहरू आइसकेपछि चाहिँ यहाँहरूले काम अघि बढेको देख्न सक्नुहुनेछ। र म यही ट्रक हो जसमा चाहिँ फ्लड लाइटको लागि आवश्यक पर्ने तार रहेको छ भनेर मैले यहाँहरूलाई जानकारी गराएँ यतिखेर। र दर्शकवृन्द देख्न सक्नुहुनेछ म अहिले टियु ग्राउन्डमा छु र अहिले मैले यहाँ भिडियो बनाउँदै गर्दा अर्को एउटा ट्रक केबलिङ पनि आइसकेको छ। दर्शकवृन्द, बिहानको समय छ। अर्को जुन हिजो आएको थियो त्यो मैले यहाँलाई देखाइसकेँ भने अहिले अर्को एउटा ट्रक चाहिँ आइसकेको छ। यो पनि फ्लड लाइटको लागि आवश्यक पर्ने केबलिङ आएको दर्शकवृन्द, केबल जुन फ्लड लाइटमा चाहिँ प्रयोग गरिन्छ, सप्लाई करेन्ट सप्लाई गरिन्छ, त्यो चाहिँ यो ट्रकमा चाहिँ आएको छ। अहिले भर्खरै बिहानको समय छ, म यहाँ बिहानको ताजा अपडेट यहाँलाई दिँदैछु टियु क्रिकेट ग्राउन्डबाट। र अहिले मैले भिडियो बनाउँदै गर्दाखेरि चाहिँ यो ट्रक चाहिँ केबल फेरि आइसकेको छ, देख्न सक्नुहुनेछ। यो भर्खरै मात्र म यहाँ भिडियो बनाउँदै गर्दा आइपुगेको ट्रक हो दर्शकवृन्द। यो सँगै दुईवटा ट्रक भयो, हिजो पनि एउटा ट्रक आइसकेको छ केबल लिएर भने यो अर्को ट्रक हो। दुई ट्रक चाहिँ केबल टियु क्रिकेट मैदानमा झरिसकेको छ, आइसकेको छ। किन पनि मैले यहाँलाई यो जानकारी गराइरहेको छु भने यहाँले बारम्बार सोध्ने गरेको प्रश्न कि यो जुन फ्लड लाइटको थियो अलिकति अन्यलतै थियो, फ्लड लाइटको काम चाहिँ निकै ढिलो भइरहेको थियो, त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ काम धमाधम सुरु हुन्छ दर्शकवृन्द। केबलिङ आएको छ, अब पोल ह्यामस्ट्रङ पोल आइसकेपछि चाहिँ के जुन फ्लड लाइटको काम चाहिँ धमाधम सुरु हुनेछ। कामहरूलाई मैले जानकारी गराइरहेको छु दर्शकवृन्द। टियु ग्राउन्डबाट चाहिँ मैले डेली बेसिसमा चाहिँ टियु क्रिकेट मैदानको अपडेट यहाँहरूलाई दिइरहेको छु र मैले भर्खरै पाएको जानकारी अनुसार चाहिँ दुईवटा ट्रक केबल चाहिँ आइसकेको छ भने अब लगभग 1.5 ट्रक केबल आउन बाँकी रहेको छ र त्यो नै आउने क्रममा छ। आजलाई यति नै दुईवटा हो, हिजो एउटा आयो, आज एउटा आयो र अर्को बाँकी चाहिँ अब भोलिसम्म आइपुग्छ भन्ने जानकारी हामीले भर्खरै पाएको छौँ। दर्शक पनि यहाँले देख्न सक्नुहुनेछ अहिले चाहिँ यो जुन फ्लड लाइटको लागि ल्याइएको चाहिँ जुन केबल छ, यो केबललाई चाहिँ उतार्ने काम भइरहेको छ त्यो क्रिकेट ग्राउन्डमा। यही जुन केबल हो, जुन केबल चाहिँ फ्लड लाइट जुन टियु क्रिकेट ग्राउन्डमा चाहिँ 6वटा फ्लड लाइट बनिरहेको छ, त्यसलाई चाहिँ अन्डरग्राउन्ड सप्लाई गरेर चाहिँ फ्लड लाइटको पोलसम्म जडान गरिनेछ सर्भर रुमबाट। सर्भर रुम मैले यहाँलाई केही समय अगाडि मात्र देखाएको थिएँ भने यो चाहिँ जुन केबल रहेको छ यो केबललाई चाहिँ समग्र रूपमा यो फ्लड लाइटमा जोड्ने काम गरिरहन्छ र यो हिजो आएको फ्लड लाइट हो भने आज पनि एउटा ट्रक आइसकेको छ, यसअघि नै मैले यहाँलाई देखाइसकेको छु भने अन्य पनि आउने क्रममा बाँकी रहेको छ र फ्लड लाइटको पोल चाहिँ भन्सारसम्म आएर रोकिएको छ भन्ने जानकारी हामीले पाएका छौँ। यसको बारेमा नयाँ ताजा अपडेट आइसकेपछि यहाँहरूलाई हामी जानकारी गराउनेछौँ दर्शक पनि। यो चाहिँ अहिले यहाँ यो जुन उतार्ने काम हुँदैछ टियु क्रिकेट ग्राउन्डमा चाहिँ यो जुन केबल चाहिँ उतार्ने काम भइरहेको छ दर्शकवृन्द, यहाँहरूले देख्न सक्नुहुनेछ। फ्लड लाइटको लागि आवश्यक पर्ने पोल पनि छिट्टै आउँदैछ भन्ने जानकारी पाएका छौँ दर्शकवृन्द। मैले अहिले यहाँलाई यति फ्लड लाइटको जानकारी गराएर अब म यहाँहरूलाई फेरि प्याराफिटतर्फै लिएर जाँदैछु दर्शकवृन्द। चाहिँ फ्लड लाइटको बनाइएको लागि बनाइएको अर्को संरचना भयो। मैले अघि यहाँहरूलाई सुरुवातमा चाहिँ ट्युब ग्राउन्डबाट छिर्ने बित्तिकैको फ्लड लाइटको संरचना देखाएको थिएँ दर्शकवृन्द। यो चाहिँ अर्को संरचना भयो जुन संरचना चाहिँ यो बनिरहेको प्याराफिटतर्फ जानको लागि बनाएको अस्थायी गेटमा रहेको छ दर्शकवृन्द, यो यहाँले देख्न सक्नुहुनेछ। म अहिले यहाँलाई एउटा सानो संरचनामा लिएर जान चाहन्छु जुन संरचना चाहिँ यो फ्लड लाइटको लागि करेन्ट सप्लाई गरिन्छ, त्यहाँ लिएर जाँदैछु म यहाँलाई। अहिले यहाँलाई एउटा संरचनामा लिएर गइरहेको छु, देखाइरहेको छु। यो संरचना त्यही हो जुन संरचनामा चाहिँ फ्लड लाइटको लागि आवश्यक पर्ने जुन करेन्ट हुन्छ, बिजुलीको तारहरू, बिजुलीको चाहिँ जुन शक्ति हुन्छ ट्रान्समिटरबाट यहाँबाट चाहिँ यो जुन भवन छ यो भवन बनाइसकेपछि यहीँबाट चाहिँ करेन्ट सप्लाई गरिन्छ र यसलाई सर्भर रुम भनिन्छ दर्शकबिन। जुन सर्भर रुमबाट चाहिँ यो टियु मैदानमा आवश्यक पर्ने फ्लड लाइटहरूमा आवश्यक पर्ने बिजुलीको लागि चाहिँ करेन्ट सप्लाई गरिन्छ। यो निकै संवेदनशील हुन्छ यो भवन चाहिँ, किनकि यहाँ हाई पावरको करेन्ट सप्लाई हुने हुनाले गर्दाखेरि यो भवन निकै संवेदनशील हुन्छ। यहाँले ब्लक वाइज देख्नु भएको छ, यो ब्लक वाइज नै बन्ने हो। जुन तरिकाले देखिरहनु भएको छ यहाँले यो ब्लक वाइज नै बन्ने छ। अहिले चाहिँ यो संरचनालाई यो तरिकाले तयारी गरिएको छ दर्शकबिन। यो मैले फ्लड किन पनि अहिले सुरुवातमै जानकारी गराएँ भन्दाखेरि यहाँहरूले फ्लड लाइटको बारेमा मलाई बारम्बार प्रश्नहरू गरिरहनु भएको हुनाले हिजो मात्र तारहरू आइएको छ, जमिनमुनि राखेर चाहिँ जमिनमुनिबाट चाहिँ जुन पाइपिङमा हालेर चाहिँ फ्लड लाइटसम्म पुर्याइने तार हिजो मात्र आइपुगेको छ ट्रकमा र त्यसलाई चाहिँ अहिले उतारिसकेको छैन। अब पोलहरू पनि आउने क्रममा रहेको छ। पोलहरू आइसकेपछि चाहिँ काम फ्लड लाइटको पनि धमाधम अघि बढ्नेछ। जसरी जुन प्याराफिटको काम चाहिँ यहाँ अघि बढिरहेको छ। मैले यहाँ यो जुन देखाएँ यो जङ्गलको बिच भाग भयो, यो चारैतिर हरियाली जङ्गल देख्न सक्नुहुनेछ भने यो पछाडिपट्टि टियुको चाहिँ ग्राउन्डको भाग भयो, क्यानको चाहिँ बिल्डिङ भयो र यो बिचमा चाहिँ बाटो बन्ने हो। यो संरचना निर्माण भइसकेपछि चाहिँ यहाँ पनि यो बाटो बन्ने छ। अहिले चाहिँ कच्ची रहेको छ दर्शकबिन र यो बाटोलाई पार गरेर आइसकेपछि चाहिँ यो भवन देख्न सक्नुहुनेछ, जुन भवनमा चाहिँ यो सर्भर रुम भन्ने गरिन्छ यसलाई। यसबाट चाहिँ करेन्ट सप्लाई गरिने गरिन्छ दर्शकबिन यो जुन फ्लड लाइटको लागि। अहिले बिहानको समय छ, म ताजा अपडेटको लागि टियु ग्राउन्डमा आइसकेको छु र यहाँहरूलाई दैनिक बेसिसमा चाहिँ यहाँको अपडेट दिइरहेको छु दर्शकबिन। यहाँले देख्न सक्नुहुनेछ यो जुन तल्लो भागको जुन ढलान गरिएको भागको टपमा देखाइएको छ, यो चाहिँ हिजो मात्र ढलान भएको भाग हो दर्शकबिन। यो 60,000 स्क्वायर फिटमा फैलिएको प्याराफिटको भाग हो, यहाँले देख्न सक्नुहुनेछ। मैले यहाँहरूलाई यहाँको ताजा अपडेट चाहिँ जानकारी गराइरहेको छु र फ्लड लाइटको ताजा अपडेट गराउनु पर्दाखेरि दुई ट्रक केबल चाहिँ आइसकेको छ। अब फेरि पनि एकदेखि डेढ ट्रक केबल चाहिँ आउन बाँकी छ भनेर चाहिँ हामीलाई जानकारी दिइसक्नु भएको छ र त्यो अहिले भर्खरै मात्र म यहीँ भिडियो बनाउँदै गर्दाखेरि आइसकेको छ र त्यसको बारेमा मैले यहाँलाई जानकारी गराइसकेँ भने प्याराफिटको अवस्था यस्तो रहेको छ। म एकचोटि यहाँहरूलाई कुर्सीतर्फ लिएर जान चाहन्छु दर्शकबिन, यहाँले देख्न सक्नुहुनेछ। दर्शकबिन यहाँहरूलाई अर्को पनि ताजा अपडेट मैले गराउन चाहेँ। यो जुन चेयरहरू देखिरहनु भएको छ यो चाहिँ तयारी अवस्थामा राखिएको छ। यो तयारी बनाएर चाहिँ लेआउटहरू फ्रेमहरू जडान गरिसकेर चाहिँ अब प्याराफिटमा राख्नको लागि तयारी अवस्थामा राखिएको चाहिँ चेयरहरू हो। यो चेयरहरू लगभग तयारी भइसकेको छ र केही चाहिँ तयारी हुने क्रममा रहेको छ भने अब यो जुन प्याराफिट यहाँले देखिरहनु भएको छ, यो ढलान भइसकेको प्याराफिट, यो सेतो भाग जुन देख्नु भएको छ ढलान भइसकेको भाग हो यो। यसमा चाहिँ अब सरसफाइ गरेर यसमा चाहिँ रहेका चाहिँ अवरोधहरू हटाएर यसमा चाहिँ यो कुर्सी जडान गर्ने काम सुरु गरिनेछ दर्शकबिन र त्यसको काम आजदेखि नै सुरु हुने भन्ने जानकारी हामीले पाएका छौँ। यो मैले यहाँलाई देखिरहेको छु, यो चाहिँ टियु ग्राउन्डको प्याराफिटमा चाहिँ प्रयोग गर्नको लागि चाहिँ तयारी अवस्थामा लेआउट र फ्रेम सहितको जडान गरेर चाहिँ तयार गरिएर राखिएको चाहिँ यो कुर्सीहरूको ताजा अवस्था हो यो दर्शकबिन। मैले यहाँलाई देखाइरहेको छु। यहाँहरू अहिले बिहानीको समयमा डिभाइन नेपाल युट्युब च्यानललाई चाहिँ लगइन गर्नुभएको छ भने यहाँले देख्न सक्नुहुनेछ। यो यहाँको समग्र भौतिक संरचना चाहिँ हामीले अहिले ताजा रूपमा जानकारी गराइरहेको छौँ। दैनिक बेसिसमा हामीले चाहिँ युट्युब च्यानलमा यो टियु ग्राउन्डको चाहिँ ताजा अपडेट यहाँहरूलाई दिँदै आइरहेको छौँ। बिहानीको समयमा यहाँहरूले मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ र सुझाव र सल्लाहहरू पनि दिइरहनु भएको छ। यसको लागि कृतज्ञता भन्न चाहन्छु र यहाँले अझै धेरै सपोर्ट गर्नुहोला नेपाली क्रिकेटलाई, हाम्रो युट्युब च्यानललाई धेरैभन्दा धेरै सपोर्ट गर्नुहोला। लाइक, कमेन्ट अनि सेयर गरेर हाम्रो भिडियोलाई जति सक्नुहुन्छ धेरै दर्शक श्रोताहरूमा पुर्याउनको लागि सहयोग गर्नुहोला भन्न चाहन्छु र आगामी भविष्यमा पनि क्रिकेट सम्बन्धी हरेक जानकारीहरू चाहिँ यो च्यानलमा यहाँले देख्न सक्नुहुनेछ। समाचारदेखि लिएर यसको लागि भएका पूर्वाधार निर्माणका कामहरूदेखि लिएर पोलिसीदेखि लिएर हरेक गतिविधिहरू हामीलाई हामी यहाँहरूलाई जस्ताको तस्तै देखाउनेछौँ दर्शकबिन। र अहिले म यहाँहरूलाई यो जुन 60,000 स्क्वायर फिटको प्याराफिट हुँदै भिआइपी प्याराफिटतर्फ पनि लिएर जानेछु दर्शकबिन। अहिलेको ताजा अवस्था चाहिँ यस्तो रहेको छ। यहाँले देख्न सक्नुहुनेछ दर्शकबिन, हाम्रो कामदार दाजुभाइहरू चाहिँ यो जुन प्रोटेक्सन पाइलिङमा चाहिँ हिजो ढलान हालिएको थियो त्यसको लागि चाहिँ मेन्टेन गर्नको लागि आइसक्नु भएको छ र उहाँहरूले चाहिँ काम सुरु गरिसक्नु भएको छ। यो मैले रिङ देखाइरहेको छु यहाँहरूलाई। यो बिहानी समयमा चाहिँ यो प्रोटेक्सन पाइलिङको चाहिँ रिङ हो दर्शकबिन, जुन चाहिँ फर्माहरू यहाँले निकाल्ने कोसिस गर्दै हुनुहुन्छ, यहाँले देख्न सक्नुहुनेछ। अहिलेको ताजा अवस्था टियु ग्राउन्डको चाहिँ अहिले बिहानको 7 बजेको ताजा अवस्था चाहिँ यस्तो रहेको छ। मैले टियु ग्राउन्डबाट चाहिँ यहाँहरूलाई जानकारी गराइरहेको छु। जुन हाम्रो अन्तर्राष्ट्रिय स्तरको, हाम्रो अन्तर्राष्ट्रिय गौरवको एउटा मात्र क्रिकेट स्टेडियम जुन विश्वमा नै एउटा उदाहरणीय बन्ने छ भन्ने हामीले अपेक्षा गरेका छौँ र योलाई चाहिँ समयमै सम्पन्न गर्न सकिएको खण्डमा चाहिँ निकै नै उदाहरणीय बन्नेछ दर्शकवृन्द। यो पहिलो चरणमा चाहिँ हाम्रो नेपाल सरकार र यो जुन कामदारदाता कम्पनी बिच कन्ट्र्याक्ट हुँदाखेरि 3 महिनामा चाहिँ कन्ट्र्याक्ट भएको दिनदेखि 3 महिनाको अवधिमा चाहिँ काम सम्पन्न गरिसक्नु पर्ने भनेर निर्देशन दिएको थियो। तर त्यो समयमा तोकिएको पहिलोचोटि तोकिएको समयमा काम सम्पन्न नभइसकेपछि नेपाल सरकारले फेरि 2 महिनाको समय थप गरेर असारको मसान्तसम्म यहाँको संरचना चाहिँ पूर्ण रूपमा तयारी गरेर नेपाल सरकारलाई हस्तान्तरण गर्नुपर्ने भनेर निर्देशन दिनुभए अनुसार नै यहाँहरू काममा तल्लीन हुनुहुन्छ र सोही समयमा काम सम्पन्न गर्नुको लागि चाहिँ लागि परिरहनु भएको छ दर्शकवृन्द। विभिन्न प्राविधिक कारणदेखि लिएर वर्षाको कारणले गर्दाखेरि समयमा काम सम्पन्न हुनेमा हामी शङ्का व्यक्त गर्न चाहन्छौँ र यहाँ स्वयं कम्पनीका चाहिँ प्रमुखहरू पनि यसमा ढुक्क हुनुहुन्न, किनभनेदेखि काममा अवरोध भइरहेको छ विभिन्न कारणले गर्दाखेरि। मेन समस्या भनेको अहिले वर्षाको समय रहेको छ दर्शकवृन्द। वर्षाको समयमा जुनसुकै समयमा पानी पर्न सक्छ र त्यसले गर्दाखेरि कामलाई निकै नै प्रभावित पारिरहेको छ। अब कुन रूपमा चाहिँ काम अघि बढ्छ, यो जुन काम सम्पन्न समयमा भएन भनेदेखि कुन रूपमा चाहिँ काम सम्पन्न गर्ने छ, नेपाल सरकारले कस्तो निर्णय लिनेछ भन्ने जानकारी हामीलाई आइसकेको छैन र हामी यहाँलाई जानकारी गराउनेछौँ आगामी दिनमा दर्शकवृन्द। यहाँलाई बाहिर संरचना, बाह्य भौतिक अवस्था देखाउँदै अघि बढिरहेको छु। यो माथिल्लो भागमा जुन जस्ताका टिनहरू देख्नुभएको छ, जस्ताका ब्लकहरू जस्तो बनाएर राखिएको छ, यो चाहिँ यहाँ काम गर्ने कामदार दाजुभाइहरू बस्नको लागि बनाइएको अस्थायी वासस्थान हो दर्शकवृन्द। यहाँहरू यहाँ बस्नुहुनेछ र बिहान बेलुका दिउँसो कुनै पनि समयमा यहाँले काम गरिरहनु भएको छ। दिनको 24 घन्टा भन्दा पनि केही फरक पर्दैन उहाँहरूको सुत्ने समय र खाने समयको छुट्याउने हो भनेदेखि देख्न सक्नुहुनेछ यहाँहरूले। यो हिजो मात्र भएको प्रोटेक्सन रिङमा भएको ढलानको काम हो दर्शकवृन्द। मैले यहाँहरूलाई जुम गरेर देखाइरहेको छु। तल सम्बन्धित ठाउँमै गएर गर्न सक्ने अवस्था छैन। अहिलेको ताजा अवस्था यस्तो रहेको छ। हिलोको कारणले गर्दाखेरि हामीलाई तल्लो लेयरमा जान पर्मिसन छैन दर्शकवृन्द। देख्न सक्नुहुनेछ यहाँहरूले। यो अहिले चाहिँ मैले यहाँलाई टियु ग्राउन्डको ताजा वास्तविक अवस्था पर्दाफास गरिरहेको छु, देखाइरहेको छु। मैले यहाँहरूलाई चाहिँ समग्र वस्तुस्थिति आउने तरिकाले चाहिँ बिच खण्डमा बसेर भिडियो देखाइरहेको छु टियु क्रिकेट ग्राउन्डको दर्शकवृन्द। यो 60,000 स्क्वायर फिटको सुरुवाती चरण हो भने यो चरण हुँदै यो तरिकाले चाहिँ अघि बढेको छ र यो अन्तिम कर्नर चाहिँ यो हो जुन बिल्डिङको नजिकै रहेको छ, यो अन्तिम कर्नर हो 60,000 स्क्वायर फिटमा फैलिएको पाराफिटको भने यो बिचको भाग खाली रहेको छ र त्यसको ठ्याक्कै लगत्तै अर्को एउटा 23,000 स्क्वायर फिटको चाहिँ प्याराफिट देख्न सक्नुहुनेछ, जहाँ चाहिँ 3,000 दर्शक क्षमताको भिआइपी प्याराफिट बनेको छ र जहाँ ढलान सम्पन्न भइसकेको छ। अब त्यसमा चाहिँ सरसफाइ र फर्माहरू निकालेर कुर्सी जडानको काम गरिनेछ र कुर्सी पनि मैले यहाँहरूलाई फेरि पनि एकचोटि जुम गरेर देखाउन चाहेँ दर्शकवृन्द। यो कुर्सीहरूको अवस्था यस्तो रहेको छ। यो कुर्सी यही नै हुन् जुन कुर्सी चाहिँ टियु क्रिकेट ग्राउन्डमा चाहिँ प्रयोग गरिनेछ, प्याराफिटमा प्रयोग गरिनेछ, जसको चाहिँ लेआउट र फ्रेम बनाएर जडान गर्नको लागि ठिक्क तयारी अवस्थामा राखिएको छ दर्शकवृन्द। यहाँहरूले देख्न सक्नुहुनेछ। मैले यहाँलाई प्रत्यक्ष भिजुअलाइज गराइरहेको छु टियु क्रिकेट मैदान किर्तिपुरबाट र हामीले दैनिक बेसिसमा चाहिँ यहाँहरूलाई यहाँको ताजा जानकारी दिइरहेका छौँ दर्शकवृन्द। यो प्रोजेक्ट निकै नै ठुलो प्रोजेक्ट हो जहाँ चाहिँ अन्तर्राष्ट्रिय स्तरको 10,000 भन्दा बढी दर्शक क्षमताको चाहिँ क्रिकेट स्टेडियम पहिलो चरणमा बनिरहेको छ र पहिलो चरणको काम वैशाख 24 गते सम्पन्न गर्नुपर्ने भएको भए तापनि त्यो समयमा काम सम्पन्न हुन नसकिसकेपछि 2 महिनाको समय थप गरियो र असारको मसान्तसम्म चाहिँ यहाँको काम सम्पन्न गर्नुपर्ने भनेर निर्देशन दिए अनुसार नै काम चलिरहेको छ दर्शकवृन्द। यहाँ अब त्यो समयमा काम सम्पन्न हुन्छ हुँदैन त्यो चाहिँ यहाँले यहाँको वास्तविक अवस्था हेरेर देख्न सक्नुहुनेछ, जहाँ 30,000 60,000 स्क्वायर फिटमा फैलिएको प्याराफिटको यो जुन प्रोटेक्सन पाइलिङ रिङ छ माथिल्लो अवस्थामा, यसमा चाहिँ ढलानको काम भइरहेको छ भने यो माथिल्लो लेयरमा तल्लो लेयरमा ढलानको काम सम्पन्न भइरहँदा माथिल्लो लेयरमा चाहिँ ढलानको काम हुन अझै बाँकी रहेको छ र वर्षाले अवरोध गरेन भनेदेखि यहाँ चाहिँ ढलानको काम धमाधम हुनेछ र काम छिट्टै नै सम्पन्न हुनेछ। तर तोकिएको असारको मसान्तसम्म काम सम्पन्न गर्नको लागि चाहिँ निकै नै जटिल छ, निकै नै कठिन रहेको छ दर्शकवृन्द। यहाँले देख्न सक्नुहुनेछ यो टियु क्रिकेट ग्राउन्डको 60,000 स्क्वायर फिटमा फैलिएको प्याराफिटको माथिल्लो लेयर हो, जहाँ प्रोटेक्सन पाइलिङका रिङहरू सबै सम्पूर्ण रूपमा राखिएको छ भने ढलानलाई चाहिँ अब तयारी अवस्थामा राखिएको छ। यहाँ बिचमा चाहिँ रिङहरू राखिसकेपछि ढलानको काम हुनेछ भने यो अन्तिम ब्लक जुन देखिरहनु भएको छ तल्लो लेयरको, त्यहाँ पनि ढलानको लागि लगभग अन्तिम चरण रहेको छ। त्यहाँ पानी नपरेको खण्डमा, अवरोध नभएको खण्डमा आज ढलान हुने सम्भावना रहेको छ भने यो क्रिकेट ग्राउन्डको कुरा गर्नुपर्दा दर्शकबिन, नेपाल सरकारको चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ यहाँ आएर निरीक्षण गरिसक्नु भएको छ। यो काम के कस्तो भइरहेको छ, कुन रूपमा अघि बढिसकेको कसरी रहेको छ भन्ने जानकारीको लागि उहाँ स्वयं आएर चाहिँ निरीक्षण गरिसक्नु भएको छ र उहाँले कडाइका साथ निर्देशन दिनुभएको थियो कि असारको मसान्तसम्म चाहिँ यहाँको काम सम्पूर्ण रूपमा सक्नुपर्नेछ र नेपाल सरकारलाई जिम्मा लगाउनु पर्नेछ। त्यस्तै युवा तथा खेलकुद मन्त्री त उहाँले पनि भनिसक्नु भएको छ समयमै काम सम्पन्न गर्नुपर्ने हुन्छ। त्यो समयमा काम सम्पन्न गर्न सकिएन भनेदेखि कानुन अनुसार जे हुन्छ, जुन तरिकाले गर्न सकिन्छ, समय थप गर्ने हो कि जरिवाना गर्ने हो कि त्यो हामी गर्नेछौँ भन्ने कुरा गर्नुभएको छ। र हामीलाई यो कम्पनी जुन प्याराफिटको जिम्मा लिनुभएको छ, कम्पनीका व्यक्तिले भनेअनुसार चाहिँ उहाँहरू यो जरिवानातर्फ जानुपर्ने अवस्था छैन र उहाँले समयमै काम सम्पन्न गर्न सक्नुहुनेछ। र यो एउटा कानुनी कुरा पनि म यहाँलाई जानकारी गराउँ कि दर्शकबिन, यो काम सम्पन्न समयमा नभएको खण्डमा जरिवानाको व्यवस्था चाहिँ कस्तो रहन्छ भने टोटल कन्ट्र्याक्ट जतिमा लिएको छ त्यसको चाहिँ 0.05% दरले दैनिक रूपमा चाहिँ हुन आउने जरिवानासहित 200 दिनसम्म चाहिँ जरिवाना दैनिक रूपमा जरिवाना तिरेर चाहिँ काम गर्न सक्ने अवस्था रहेको छ। कानुन त हेर्ने हो भनेदेखि त्यो अवस्था ट्यु ग्राउन्डको लागि नआओस् हामी भन्न चाहन्छौँ, किनभने यति ठुलो प्रोजेक्टलाई चाहिँ यति ठुलो कम्पनीले चाहिँ ह्यान्डल गर्नुभएको छ भने त्यो एउटा नेपाल सरकारको नजरमा उहाँले काम बारम्बार थप्नु पर्नु भयो भनेदेखि नेपाल सरकारको नजरमा चाहिँ आगामी प्रोजेक्ट दिनको लागि पनि अलिकति अप्ठ्यारो अवस्था आउन सक्छ र स्वयं कम्पनीको लागि पनि एउटा ब्याड इम्प्रेसन हुनसक्छ। त्यसले गर्दाखेरि उहाँहरू समयमा काम सम्पन्न गर्नको लागि चाहिँ निकै मजबुत तरिकाले लागिरहनु भएको छ, लागि परिरहनु भएको छ दर्शकबिन। र यहाँको जानकारी गराउँदै म यहाँलाई अब भिआइपी प्याराफिटतर्फ पनि लिएर जानेछु दर्शकबिन। यो चाहिँ अहिले अर्को फ्लड लाइटको चाहिँ भौतिक संरचना हो। यो संरचना मैले दैनिक रूपमा यहाँलाई देखाइरहेको छु र यसको लागि केबलहरू आउने काम जारी छ र अब फ्लड लाइटको लागि आवश्यक पर्ने पोल आउन बाँकी छ। पोल आउने बित्तिकै यो फ्लड लाइटको काम पनि तत्काल भइहाल्छ। अब यो जुन केबल आएको छ त्यो केबललाई चाहिँ अब अन्डरग्राउन्ड पाइपिङबाट चाहिँ सम्बन्धित यो जुन संरचना बनेको छ त्यो ठाउँमा लगेर जडान गर्ने काम चाहिँ अब सुरु हुनेछ। किनकि हिजो मात्रै एउटा ट्रक आएको थियो भने अहिले बिहानको समयमा म आउँदा आउँदै मैले भिडियो बनाउँदा बनाउँदै अर्को एउटा ट्रक पनि आइसकेको छ दर्शकवृन्द। र अब एकदेखि डेढ ट्रक आउन बाँकी छ, त्यो पनि आउने क्रममा छ, बाटोमा छ भन्ने जानकारी हामीले पाएका छौँ। र पोल जुन पोल छ जुन फ्लड लाइटको लागि प्रयोग गरिने त्यो पनि भन्सारमा आइसकेको छ र त्यहाँबाट पास हुन चाहिँ बाँकी छ। त्यहाँबाट पास भइसकेपछि यहाँ आइपुग्छ भन्ने जानकारी हामीले पाएका छौँ र त्यो हामी अपेक्षा गरौँ छिटै नै आइपुग्नेछ। दर्शकवृन्द, यो जुन पाइलिङका रिङहरू देख्नु भएको छ, यो प्रोटेक्सन पाइलिङका रिङहरू यो 60,000 स्क्वायर फिटमा फैलिएको प्याराफिटको तल्लो लेयरको चाहिँ अन्तिम ब्लक हो, जुन चाहिँ अब लगभग ढलानको लागि तयारी कम्प्लिट सम्पूर्ण रूपमा चाहिँ भइसकेको छ भने अब यो ढलानसँगै यो माथिल्लो लेयरमा पनि काम सम्पन्न हुनेछ र काम अब यो माथिल्लो लेयरमा पनि सुरु भइसक्नेछ, सुरु हुनेछ। दर्शकवृन्द, हामी अपेक्षा गर्न सक्छौँ अब छिटै नै यी कामहरू हुनेछ र हामी यो टियु ग्राउन्डलाई चाहिँ एउटा भौतिक पूर्वाधार सम्पन्न ग्राउन्डको रूपमा चाहिँ देख्न सक्नेछौँ। यो यहाँले देखिरहनु भएको छ। रिङ कुन तरिकाले राखिएको छ यहाँले देख्न सक्नुहुनेछ। यो तरिकाको चाहिँ मजबुत रिङहरू चाहिँ यो जुन ढलानको लागि चाहिँ प्रयोग गरिएको छ। सक्नुहुनेछ दर्शक पनि यो बिहानी काम भइरहेको छ यहाँ। यो चाहिँ रडहरूको काम यहाँ यो तरिकाले चलिरहेको छ। म अहिले यहाँलाई चाहिँ यहीँबाट यो भिआइपी प्याराफिटतर्फ लिएर जाँदैछु। दर्शक पनि यहाँले देख्न सक्नुहुनेछ हाम्रा कामदार दाजुभाइहरू चाहिँ काममा धमाधम लागि परिसक्नु भएको छ। अहिले यो बिहानी समयमा अहिले पानी परेको छैन, पानी नपरेको मौका छोप्नुपर्ने अवस्था छ यहाँ काम गर्नको लागि। र यतिखेर म यहाँलाई भिआइपी ढलानतर्फ लिएर गइरहेको छु, भिआइपी प्याराफिटतर्फ लिएर गइरहेको छु। जुन प्याराफिटलाई चाहिँ यो तरिकाले मैले दैनिक रूपमा पनि यहाँलाई देखाइरहेको छु, यहाँबाट जानकारी गराइरहेको छु। अब देख्न सक्नुहुनेछ यो ढलानको काम सम्पूर्ण रूपमा सम्पन्न भइसकेको छ भने अब हाम्रा कामदार दाजुभाइहरूले चाहिँ यो फर्माहरू जुन ढलान सम्पन्न भइसकेको जग्गाको चाहिँ फर्माहरू निकाल्नुहुनेछ र यहाँ सरसफाइ गरेर कुर्सी फिटिङ गर्नको लागि बाँकी रहेको छ। दर्शक बहिनी, यो जुन भिआइपी 23,000 स्क्वायर फिटमा फैलिएको 3,000 दर्शक क्षमता अड्ने प्याराफिट जुन रहेको छ यसमा चाहिँ ढलानको कामहरू सम्पूर्ण रूपमा तय सकिसकेको छ भने अब यसमा चाहिँ अब कुर्सी फिटिङको, कुर्सी जडानको काम मात्रै बाँकी रहेको छ र कुर्सीको लेआउट र कुर्सी कुन तरिकाले फिट गरिरहेको छ भन्ने कुरो मैले यहाँलाई जानकारी गराइसकेँ। र यो यहाँले देख्न सक्नुहुनेछ यो डिजिटल बोर्ड स्कोर बोर्डसँगै क्रिकेट एसोसिएसन नेपालको भवन, त्यसपछि अर्को भवन हुँदै मैले यहाँलाई यहाँबाट पनि जुम गरेर देखाइरहेको छु। यो जुन समग्र अवस्था देख्नुभएको छ, यो जुन चेयरहरू देखिरहनु भएको छ, यो चाहिँ फ्रेममा हालिसकेको छ, लेआउट बनाइसकेको छ। अब यसलाई चाहिँ सिर्फ अब जुन ढलान भइसकेको चाहिँ हाम्रो प्याराफिटको भाग छ त्यो भागमा लगेर फिट गर्न मात्रै बाँकी रहेको छ। दर्शक पनि यहाँले देख्न सक्नुहुनेछ यो चाहिँ तयारी अवस्थामा राखिएको कुर्सी हो जुन प्याराफिटमा प्रयोग गरिनेछ। दर्शक पनि यहाँले देख्न सक्नुहुनेछ। नेपाल सरकारले नेपाल क्रिकेट खेलकुदको लागि यो वर्षको बजेटमा चाहिँ 1 अर्बभन्दा बढी बजेट विनियोजन गरिरहँदा टियु ग्राउन्डको क्रिकेट खेलको लागि चाहिँ 1 अर्बभन्दा बढी बजेट विनियोजन गरिरहँदा यो जुन टियु क्रिकेट ग्राउन्ड छ यसको लागि 40 करोडभन्दा बढी बजेट विनियोजन गरिएको छ। जुन यो अहिलेको लागि संरचनाको लागि मात्रै होइन कि यो बिचमा रहेका जुन संरचना रहेको छ यसमा पनि प्याराफिट नै बन्नेछ दोस्रो फेजमा भने यो जुन 60,000 स्क्वायर फिटको माथिल्लो लेयरमा जुन खाली भागहरू रहेका छन् त्यसमा पनि अब क्रमिक रूपमा पहिलो, दोस्रो चरण, तेस्रो चरण गरेर चाहिँ प्याराफिटै बनाउने प्लान रहेको छ, योजना रहेको छ भने यहाँ जम्मा जम्मी 25 देखि 30,000 दर्शक क्षमताको चाहिँ प्याराफिट बनाउनको लागि नेपाल सरकारले योजना तर्जुमा गरिसकेको छ यसअघि नै र हामीलाई जानकारी पनि त्यही अनुसार दिनुभएको छ। दर्शक पनि यहाँले देखिरहनु भएको छ, मैले देखाइरहेको छु। र अर्को कुरा यहाँलाई जानकारी गराउनु दर्शक पनि, मूलपानी क्रिकेट स्टेडियममा पनि यस्तै संरचनाहरू निर्माणको काम हुँदै गर्दाखेरि त्यहाँ चाहिँ ठेकेदारले कि लापरवाही गरेको, ठेकेदारले चाहिँ केयरलेस गरेको भन्ने जानकारी आएको छ। र अस्ति यो हाम्रो टियु क्रिकेट ग्राउन्डमा चाहिँ भिजिट गर्न आउँदा फेरि युवा तथा खेलकुद मन्त्रीले भनिसक्नु भएको छ कि त्यहाँको चाहिँ ठेक्काको प्रक्रिया के हो, कसो हो र बुझेर चाहिँ यदि ठेकेदारले चाहिँ गल्ती लापरवाही गरेको हो भने हामी कानुनी कारबाहीमा जान्छौँ भनेर हामीलाई भनिसक्नु भएको छ भने उता गौतम बुद्ध क्रिकेट स्टेडियम जुन बनिरहेको छ त्यहाँ पनि एउटा सुविधा सम्पन्न भौतिक संरचना बनिरहेको छ क्रिकेट स्टेडियमको लागि, त्यो पनि हाम्रो लागि एउटा गौरवको क्षण हो भने नेपालका विभिन्न भागहरूमा चाहिँ क्रिकेट स्टेडियमहरू बनिरहेका छन्, धमाधम बनिरहेका छन्। एक्स्ट्रा ट्रेक ओभल क्रिकेट स्टेडियमको बारेमा पनि यहाँले जानकारी पाइसक्नु भएको छ। एउटा व्यक्तिको सक्रियतामा कति मजासँग चाहिँ त्यहाँ extra track oval cricket stadium बनेको छ र त्यहाँ क्रिकेटका खेलहरू पनि भइरहेको छ, यहाँले देखिरहनु भएको छ। त्यहाँ फ्लड लाइटहरूदेखि लिएर हरेक संरचनाहरू निर्माण भइसकेको छ, कति राम्रो देखिएको छ। हाम्रो टियु ग्राउन्डमा पनि यो भौतिक संरचना प्याराफिट र फ्लड लाइटको काम सम्पन्न भइसकेपछि निकै सुन्दर देखिनेछ, निकै मजबुत हुनेछ र एउटा उदाहरण प्रस्तुत गर्नेछ। विश्वमा चाहिँ नेपालमा एउटा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट स्टेडियम छ जहाँको खेलाडीहरूले चाहिँ जुनसुकै जस्तो स्तरको पनि टिमलाई चाहिँ खेलमा चाहिँ एकदमै डराउनु पर्ने अवस्था, एकदमै संवेदनशील भएर खेल्नुपर्ने अवस्थाको सिर्जना गरेको छ। त्यो चाहिँ हाम्रो क्रिकेटले चाहिँ गरेको उपलब्धि हामी भन्न चाहन्छौँ र हाम्रो क्रिकेट खेलाडीहरूले गरेको उपलब्धि भन्न चाहन्छौँ। दर्शकवृन्द, यहाँले देख्न सक्नुहुनेछ अहिले मैले यहाँलाई ताजा अवस्था जानकारी गराएँ टियु क्रिकेट ग्राउन्डको बिहानीको समयमा चाहिँ मैले यहाँलाई जानकारी गराइरहेको छु र आजको लागि म भिडियो लगभग अन्तिममा आइसकेको छु। आजको जानकारी यही नै हो, खासै त्यस्तो विधि तात्विक फरक केही पनि छैन। ढलानहरू भइरहेका छन् र केबलिङको कुराहरू नयाँ भए आजको दिनमा मैले यहाँलाई देखाएँ। र माथि जुन 23,000 स्क्वायर फिटमा, त्यहाँ 60,000 स्क्वायर फिटमा फैलिएको प्याराफिटको माथिल्लो भागमा जे संरचना बनिरहेको छ त्यहाँ भएका ढलानहरू जुन प्रोटेक्सन पाइलिङमा भएका ढलानका बारेमा मैले यहाँलाई जानकारी गराइसकेँ हिजो भएको ढलानको काममा। र अस्तिको दिनमा ढलान भइरहँदाखेरि चाहिँ बुममा प्रब्लम आएर चाहिँ काम रोकिएको थियो भने त्यो कामले हिजो निरन्तरता पाएको थियो। दर्शक पनि यहाँले देख्न सक्नुहुनेछ। यो चाहिँ 60,000 स्क्वायर फिटमा फैलिएको प्याराफिटको अन्तिम तल्लो लेभलको चाहिँ अन्तिम ब्लक हो। दर्शक पनि मैले यहाँलाई देखाइरहेको छु र समग्र अवस्था यही नै हो। यहाँले सुझाव र सल्लाहहरू दिनुहोला। हामीले चाहिँ यो रेलिङ मैले देखाएको थिएँ यहाँलाई, यो चाहिँ पास भएर आइसकेको छ, अब रेलिङ यही नै बन्नेछ भनेर हामीले जानकारी पाएका छौँ। त्यसको बारेमा चाहिँ यहाँहरूको गुनासो थियो कमजोर हुन्छ कि भन्ने, तर हामीले यो फिटिङ गरिसक्दाखेरि जुन स्याम्पल छ यस चाहिँ एकदमै मजबुत देखिएको छ। अब आगामी दिनमा कस्तो लेयर लिन्छ, कस्तो सबै रेलिङ राखिसकेपछि कस्तो अवस्था रहन्छ त्यो पनि हामी यहाँहरूलाई जानकारी गराउनेछौँ। र चेयरको कुर्सीको कलरको बारेमा पनि यहाँले प्रश्न गर्नुभएको थियो, कलर चाहिँ येल्लो नै हुनेछ, अरू कुनै कलर यसमा मिक्स गर्ने छैन अहिलेको लागि, त्यही नै जानकारी गराएर फ्लड लाइटको चाहिँ केबलहरू आइसकेको र अब फ्लड लाइटको पोल आउने क्रममा रहेकोले काम त्यता पनि एकदमै ऱ्यापिडली चल्नेछ फ्लड लाइटको पोल आइसकेपछि भन्दै आजको लागि म भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। यो भ्याइको प्याराफिटको जुन ढलानको कामहरू भइसकेको छ, यहाँ अब फर्माहरू निकाल्ने काम हुँदैछ र यसमा चाहिँ यो फर्माहरू निकालेर सरसफाइ गरेर चाहिँ अब छिट्टै नै आज भोलि नै कुर्सी जडानको काम हुनेछ र कुर्सीको लागि लेआउट अफ फ्रेम चाहिँ बनिसकेको छ दर्शकबिन भन्दै आजको लागि म यहाँहरूलाई यो भिडियो यहीँ अन्त गर्न चाहन्छु। आजको लागि भिडियोको जानकारी, ताजा जानकारी यति नै भएको जानकारी गराउन चाहन्छु। यहाँहरूले नेपाली क्रिकेटलाई माया गर्दै गर्नुहोला, हाम्रो डिभाइन नेपाल युट्युब च्यानललाई माया गर्दै गर्नुहोला, किनकि हामी यो च्यानलमा चाहिँ दैनिक बेसिसमा चाहिँ विभिन्न समाचार, क्रिकेट सम्बन्धी समाचारदेखि लिएर यसको लागि बनेका चाहिँ भौतिक संरचनादेखि लिएर विश्लेषणदेखि लिएर हरेक जानकारीहरू यहाँलाई प्रस्तुत गर्दै आइरहेका छौँ र आगामी दिनमा पनि यो कामले निरन्तरता पाउनेछ र यहाँले हाम्रो भिडियोलाई जति सक्नुहुन्छ धेरै सेयर गरेर धेरै दर्शक श्रोताहरूमा पुर्याइदिनको लागि चाहिँ सहयोग गर्नुहोला र लाइक, कमेन्ट र सेयर गर्नु त यहाँले भुल्दै नभुल्नुहोला र डिभाइन नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर हामीलाई हौसला प्रदान गर्नुहोला भन्दै आजको लागि म बिदा हुन चाहन्छु। यहाँको दिन शुभ रहोस्, जहाँ हुनुहुन्छ स्वस्थ अवस्था र मस्त रहनुहोला। बर्खाको सिजन छ, यात्रा गर्दाखेरि काममा निक्लँदाखेरि चाहिँ एकदम संयमित भएर निक्लनुहोला भन्दै आजको लागि म बिदा हुन चाहन्छु। जय क्रिकेट, जय नेपाल।